आलु किन उसिनेको?
ल है साथीहरू, भिडियोको नेक्स्ट पार्ट फेरि पनि आइसकेको छ। अनि आजको मेरो दिन चाहिँ यसरी सुरु हुन्छ है त साथीहरू।
हेलो साथीहरू, आज चाहिँ म बिहानैदेखि पानी परेको कारणले गरेर चाहिँ भिडियो बनाउन पाएकै छैन होइन। अनि बिहान पनि म काममा गएँ, अनि अब काममा जाँदाखेरि पानी परिरहेको थियो नि त, अनि त्यही भएर चाहिँ मैले फोन लान सकिनँ, भिडियो बनाउन सकिनँ होइन। अनि आज म खाना खाएर बसिरहेको थिएँ, अझै पनि पानी त रोकेको छैन सो, तर केही छैन, पानी बिहान जति ठुलो चाहिँ छैन, सानो छ। अनि म चाहिँ यहाँ लगाएर फोन लिएर जाने उयो गरिसकेको छु होइन।
म चाहिँ प्लास्टिक ओढेर मिलोतिर लागेँ है।
ल है साथीहरू, अब चाहिँ पानी रह्यो होइन, अझै पानी रहेको छ, देख्न सक्नुहुन्छ। पानी चाहिँ धेरै नै रहेछ क्या, यो प्लास्टिक यत्तिकै बोक्नुपर्ने हुन्छ, अहिले भरे फेरि पानी पर्न सक्छ होइन। ल त साथीहरू, म चाहिँ अब यसले खन्नुपर्ने हुन्छ, यहाँ देख्न सक्नुहुन्छ। ल है त साथीहरू, मैले चाहिँ खनिसकेको छु, हेर्न सक्नुहुन्छ होइन। कोदाली यहाँ छ, मैले चाहिँ परेसम्म खनिसकेँ। अब चाहिँ कोदोको बियाड राख्नु मम्मी आउनुहुन्छ होइन, बिउ लिएर। बस्नु यहाँ चाहिँ साथीहरू हेर्न सक्नुहुन्छ। अब चाहिँ म खनिसकेँ होइन, कपाल पनि यस्तो भएछ। अब चाहिँ म उहाँ तल मकै बारीको ढोडझाड गर्नुपर्ने हुन्छ होइन। म चाहिँ त्यतातिर जान्छु, यहाँ चाहिँ मम्मीले अहिले आएर बिउ राख्नुहुन्छ। यसरी फाल्नुपर्ने हुन्छ, यो भित्ताको छेउको परको सबै झार निकाल्नुपर्छ है। यो ढोड पनि उखाल्नु छ साथीहरू, देख्न सक्नुहुन्छ यस्तो हुन्छ होइन, यो सबै फाल्नुपर्ने छ। अनि अघि चाहिँ पानी परिरहेको थियो साथीहरू, अहिले चाहिँ पानी परेको छैन होइन। अघि चाहिँ हल्का फेरि घाम पानी परेर एकछिन चाहिँ घाम लागेको थियो फेरि, अनि अहिले चाहिँ न घाम छ न पानी। अब रात पनि पर्न आँट्यो साथीहरू होइन, 4 बज्न आँट्यो। यस्तो छ मौसम। अनि ऊ पर चाहिँ देख्न सक्नुहुन्छ काम गर्दै हुनुहुन्छ दादा अङ्कलहरू चाहिँ काम गर्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँ वरिपरि फाट्दैछु होइन साथीहरू। यस्तै छ साथीहरू, हेर्नु बारुलाई चिलेर हात यत्रो भएको साथीहरू। मलाई चाहिँ तिर्खा लाग्यो होइन, म चाहिँ पानी खान आँटेको छु। अहिले मैले खाजा नल्याएको थिएँ, अनि अब बेलुका मात्रै घर जान्छु नि त साथीहरू। कति 11-12 बजी, 11:30 12 बजी मात्रै आएको म मेरो। अनि आएर चाहिँ म माथि कोदोको बियाड राख्ने ठाउँमा बियाड खनिदिइराखेर अनि म यहाँ आएर खान आएको छु होइन। अनि अहिले तिर्खा लागेर म पानी खानु बसेको, पानी खान आँटेको छु साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, यो पानी चाहिँ मैले घरदेखि ल्याएको होइन, यहाँ माथि खेतमा उम्रिन्छ, अनि भाइले ल्याइदिएको अघि होइन। अब चाहिँ फेरि म काट्नु पर्ने हुन्छ साथीहरू, यस्तोले फाल्नुपर्छ, के गर्नु साथीहरू, गाह्रो छ। पन्जा पनि हेर्नु अम्लै दुलो परेको छ, काटेको छ।
भन्दै भन्दै फेरि पनि म चाहिँ काममा लागेँ त साथीहरू। काम चाहिँ यसरी गर्नुपर्ने हुन्छ होइन। सो देख्न सक्नुहुन्छ।
अब चाहिँ म घर जाँदैछु होइन, मेलोदेखि। देख्न सक्नुहुन्छ, म पछाडि देखाउँछु। यति साँझ परिसक्यो, हेर्न सक्नुहुन्छ साथीहरू, आकाश मात्रै सेतो देखिन्छ है, बाहिर त कति अँध्यारो। ऊ त्यो पर बिचमा लाइट बलिरहेको छ नि बत्ती, हो त्यो चाहिँ मेरो घर हो। म चाहिँ अब त्यहाँ पुग्नुपर्ने छ, यति धेरै हिँडेर होइन। यहाँदेखि म चाहिँ यहाँ पर्सि भोलि। साथीहरू, म चाहिँ घर आइपुगिसकेँ होइन। अनि घर आइपुगिसकेर हातखुट्टा पनि धोइसकेँ, देख्न सक्नुहुन्छ। म चाहिँ हातखुट्टा पनि धोइसकेँ होइन। अब सो मलाई चाहिँ भोक लागिरहेको छ, आज दिउँसो खाजा खाएको छैन होइन, बिहान खाना खाइदिएँ कि। अनि अब चाहिँ म खाना खान्छु भन्दा पनि खाना पाकेको छ भने चाहिँ खाना खान्छु, खाना पाकेको छैन भने त वेट गर्नुपर्ने हुन्छ। आजको खाना पकाउने मान्छे चाहिँ मम्मी हो होइन, मम्मी चाहिँ सुतिरहेको हुन्छ, तर म भित्र गएर हेरेको छैन। भित्र चाहिँ गएँ तर पाकेको छ छैन चाहिँ हेरेको छैन। अब सो म भित्र जान्छु, के के छ अनि हेरेर खान्छु है त साथी। यो आलु किन उसिनेको?
भित्र बसेको त साथीहरू मम्मीले आलु उसिनेर राखिराख्नु भएको रहेछ। अनि सो मैले चाहिँ यो आलु खान्छु भन्ने सोचेर चाहिँ हतार हतार नङ्ग्याउन सुरु गरेँ। अनि मसिनै भए पनि आलु चाहिँ मिठो छ है हाम्रोतिर। अनि त्यतिकै खाना पनि पाकिरहेको थियो, खाना सब्जी पनि पाकिरहेको रहेछ। तर मैले चाहिँ खाना सब्जी एकछिनपछि खाउँला नि त भनेर यही आलु खान सुरु गरेँ है साथीहरू। अनि मेरो आजको भिडियो चाहिँ यति नै, यस्तै भयो। भिडियो हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला कमेन्टमा। सो साथीहरू, फेरि पनि अर्को नेक्स्ट पार्टमा जोडिनेछु भन्दै आजको भिडियो चाहिँ मैले यहीँसम्म अन्त्य गरिदिएँ है त साथीहरू।